हुन्छ, जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। अनि भिडियोलाई सेयर चाहिँ तपाईँले गर्नु नै हो, किनभने भिडियो सेयर गर्नुभयो भने धेरैजनासँग पुगेर धेरैजना आशिषित पनि हुन्छन्। त्यही कारणले भिडियोलाई सेयर गर्नुहोला। म पास्टर दिलीप आज तपाईँको लागि परमेश्वरको वचन लिएर आएको छु मेरो प्रियहरू। त्यो कारणले यो 2026 नयाँ सालमा आफ्नो प्रार्थनाद्वारा आफ्नो जीवनलाई कसरी बदल्ने, आफ्नो जीवनमा कसरी चाहिँ प्रभुको कामलाई हुन दिने भन्ने विषयमा अलिकति म तपाईँलाई बताउँछु। अब हुन त मैले अलिकति यो मण्डलीमा पनि सेयर गरेका कुराहरू हुन्, अनि यो कुराहरूलाई हामीले अब हेऱ्यौँ र यो कुरालाई हाम्रो आफ्नो जीवनमा लागू गऱ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्ने विषयमा पनि म अलिकति तपाईँलाई बताउँछु। एउटा कुरा के हुन्छ भन्दा आफ्नो जीवनमा यदि केही तपाईँ चाहनुहुन्छ गर्नलाई भने तपाईँ आफ्नो जीवनलाई बदल्नको लागि मेरो प्रियहरू परमेश्वरले ठुलो हतियार जो चाहिँ एकदमै एकदमै पावरफुल परमेश्वरले बनाउनु भएको छ, त्यो तपाईँको जिब्रो हो। आमेन। अनि बाइबलले के भन्छ, याकूब 3 अध्यायमा तपाईँ पढ्नुभयो भने ठुलो जङ्गललाई आगोले जलाएर स्वाहा बनाउनको लागि ठुलो आगो चाहिँदैन। सानो एउटा सलाइको एउटा सानो काँटीले पनि के हुन्छ भन्दा पुरा वनलाई स्वाहा पार्छ मेरो प्रियहरू। त तपाईँको जिब्रो, तपाईँको जिब्रोमा यति ठुलो सामर्थ्य हुन्छ कि तपाईँले आफ्नो लाइफलाई बदल्न सक्नुहुन्छ। अब पुरा जङ्गललाई स्वाहा पार्ने एउटा सानो काँटीको, एउटा सानो सलाइको काँटीले पनि पुरा स्वाहा हुन्छ भने तपाईँको शरीरलाई बनाउनलाई, तपाईँको जीवन बनाउनलाई तपाईँको जिब्रो सानो हेर्दा सानो छ, तर यसले नै तपाईँको लाइफलाई बदल्ने काम गर्छ। पहिलो पत्रुस 3:10 भन्छ, यदि तिमी आनन्दको जीवन, एउटा आशिषित जीवन देख्न चाहन्छौ भने, आफ्नो जीवनमा प्रभुको काम भएको देख्न चाहन्छौ भने आफ्नो जिब्रोलाई लगाममा राख, छली कुरा बोल्नबाट आफ्नो ओठलाई अलग राख भन्छ। नराम्रो कुरा बोल्नबाट आफ्नो जिब्रो र ओठलाई हामी जब अलग राख्छौँ नि, प्रभुको काम हुन्छ मेरो प्रियहरू। एउटा पानीको ठुलो जहाज, त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई राइट, त्यसलाई लेफ्ट, त्यसलाई युटर्न हान्नलाई, त्यसलाई सिधा जानलाई कन्ट्रोल गर्ने भनेको ह्यान्डलले हो। ह्यान्डलले दाहिने मोड्नुहुन्छ दाहिने जान्छ, देउडे मोड्नुहुन्छ देउडे जान्छ, युटर्न गर्नलाई घुमाउनुहुन्छ युटर्न गर्छ, सिधा सिधा, हल्का छड्के हल्का छड्के, हल्का राइट हल्का राइट। के द्वारा हुन्छ? त्यत्रो ठुलो जहाजलाई टर्न गर्न केले हेल्प गर्छ? ह्यान्डलले। त्यो ह्यान्डल तपाईँको जिब्रो हो। यत्रो शरीरलाई, यत्रो लाइफलाई, यत्रो जीवनलाई चेन्ज गर्ने भनेको तपाईँको जिब्रोले। तपाईँको जिब्रोमा त्यो पावर हुन्छ। जब तपाईँले युज गर्नुहुन्छ त्यो जिब्रोलाई, तपाईँको लाइफमा परमेश्वरको ठुलो काम, अनएक्सपेक्टेड काम तपाईँले देख्न थाल्नुहुन्छ। बोल्ने हो त्यो कारणले। तर हामी कतिपल्ट के गर्छौँ भन्दा कुवाक्यहरू बोलेर, नराम्रो नराम्रो कुराहरू आफ्नो जीवनको लागि बोलेर अनि त्यही कुरा चाहिँ हामीले चाहिँ आफ्नो लाइफमा हुन दिन्छौँ। यो एकदमै यो गलत कुरा हो, एकदमै गलत कुरा हो यो। जब हामीले चाहिँ परमेश्वरको वचन अनुसार गर्छौँ नि, तब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा प्रभुले हाम्रो जीवनमा कसरी काम गर्छ। जिब्रो, तपाईँको जिब्रोमा यदि नराम्रो नराम्रो कुरा, नचाहिने नचाहिने कुरा खेल्छ भने काम छैन मेरो प्रिय। तपाईँको जीवनलाई परमेश्वरले बेस्ट बनाउन चाहनुहुन्छ भने त्यही अनुसार तपाईँ चाहिँ बोल्न पर्यो आफ्नो लाइफको लागि। मैले अस्ति नै उदाहरण दिएको थिएँ चर्चमा, अनि मैले भन्दै थिएँ पृथ्वी आकार बिनाको शून्य थियो अरे, समुद्र त्यो पानी थियो अरे माथि, त्यो पानी चाहिँ पानीमाथि अन्धकार थियो, एकदमै अँध्यारो, त्यसमा प्रभुको आत्मा परिभ्रमण गरिरहेको थियो अरे, यतादेखि उता, उतादेखि यता। तर लाइफ केही थिएन त्यहाँ, अन्धकार थियो। परमेश्वरको आत्मा हुँदा पनि अन्धकार, परमेश्वरको आत्मा हुँदा पनि पृथ्वी बनेन, शून्य। बुझ्दै हुनुहुन्छ? मैले भन्न खोजेको कुरा के छ भन्दा जिरो लेभल थियो, जिरो लेभल। तर जब त्यहाँनिर चाहिँ परमेश्वर बोल्नुभयो, त्यो बोलीको कारणले गर्दा त्यहाँनिर उज्यालो भयो। परमेश्वरले भन्नुभयो उज्यालो होस्, प्रभुको आत्मा त्यहीँ थियो तर पनि उज्यालो भएन। तर जब बोल्नुभयो उज्यालो त्यहाँनिर तुरुन्तै भयो। परमेश्वरले जस्तो देख्न चाहनुहुन्थ्यो त्यस्तै नै भयो मेरो प्रियहरू। त्यो कारणले बोलेर आफ्नो जीवनलाई बर्बाद नगर्नुहोस्। खै मेरो जीवनमा के हुने हो, खै मेरो जिन्दगी त अब के थाहा, खै मेरो जिन्दगी थुक्क मेरो जिन्दगी, श्राप दिँदै हुनुहुन्छ। सेट, आजको दिन बेकार गयो यार, त्यो दिनलाई तपाईँले श्रापित गर्दै हुनुहुन्छ। सेट, यो वर्ष त कस्तो भयो मेरो, तपाईँले आफ्नो जीवनमा श्राप दिँदै हुनुहुन्छ। नेगेटिभ कुराहरू जब तपाईँ बोल्नुहुन्छ नि, त्यसले तपाईँको जीवनलाई बेकार बनाइदिन्छ। त्यसले तपाईँको जीवनमा परमेश्वरको कामलाई हुन दिन्न, प्रेजेन्स हराइजान्छ मेरो प्रियहरू। मैले भन्न खोजेको कुरा, परमेश्वरले तपाईँको लाइफमा काम गर्न चाहनुहुन्छ भने हुन दिनुहोस्। कसरी हुने त? बोलेर। तर दाउदले के गर्छन् भन्दा, म अशुद्ध बोल्छु कि भनेर, हे परमेश्वर मेरो ओठमा एउटा पाले राखिदिनुहोस्, पाले राख्नुहोस् भन्छ। किनभने त्यो पालो राख्नु भने ताकि खराब कुरा नबोलाउँ। खराब कुरा बोल्यो भने मेरो जीवन सकियो, म त गएँ, फेरि बोल्नुहुन्न, झुक्केर नि बोल्नुहुन्न। दाउदले यो कुरा क्लियरली थाहा थियो क्या। त्यो कारणले म तपाईँलाई भन्छु, नेगेटिभ कुरा आफ्नो माइन्डमा नछिराउनुहोस्। तपाईँको जीवन कहिले बदलिन्छ? जब तपाईँ सही कुरा बोल्नुहुन्छ। खै यसको त मलाई भरोसा लाउन्न, खै यसले गर्छ क्या गर्छ। तपाईँ आफ्नो छोरालाई त्यस्तो भन्नुहुन्छ, आफ्नो छोरालाई त्यस्तो भन्नुहुन्छ भने साँच्चै नै त्यही नै हुन्छ। भोलि गएर तपाईँको छोराले तपाईँलाई धोका दिइरहन्छ, तपाईँको छोरीले तपाईँलाई धोका दिइरहन्छ। तर होइन, आशा पटक्कै नहुँदा पनि अब्रामले चाहिँ नराम्रो कुराहरू गरेनन् परमेश्वरसँग। तपाईँले पनि आशा पटक्कै नहुँदा पनि होइन, परमेश्वरले यसलाई बदल्नुहुन्छ, यो बदलिन्छ, यसमा म आशा राख्छु, यसले मलाई हेर्छ, यसले मलाई पाल्छ, यसले मलाई गर्छ, यो परमेश्वरमा उभिन्छ, यो बेस्टभन्दा बेस्ट बन्छ। तब तपाईँको मुखबाट निस्किन्छ यो वर्ड, यही वर्डले काम गर्न थाल्छ येशूको नाउँमा। तपाईँको लाइफ अनि त्यसपछि बदलिन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ आफ्नो लाइफमा एउटा विजयलाई देख्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। किनभने तपाईँ सही कुरा बोल्दै हुनुहुन्छ। तर खै अब यसको त के गर्ने हो र, खै मेरो जिन्दगी के हुने हो, खै मलाई थाहा छैन म के गर्ने हो, केही पनि गर्न सक्नुहुन्न। जिरो लेभलमा झर्छ जिन्दगी। तर होइन, मेरो बोलीमा सामर्थ्य छ, म बोल्नुभन्दा अगाडि के बोल्नुपर्छ, मैले होस पुऱ्याउनुपर्छ भनेर तपाईँ सही कुरा बोल्नुभयो भने सही नै हुन्छ। जिब्रोले आगो लाउने काम पनि गर्छ। अशुद्ध कुरा बोल्नु भने जीवन के भयो, आगो लागेन किन? तर सही कुरा बोल्नु भने जीवन आगो लाग्दैन। फेरि सही कुरा बोल्नुभयो भने शैतानलाई आगो लाउँछ। आमेन। शैतानलाई आगो लाउने काम गर्नुहोस् आज। आफ्नो जीवनलाई आगो लाउने, आफ्नो जीवनलाई बर्बाद बनाउने, आफ्नो जीवन चाहिँ नरकमा लाने काम नगर्नुहोस् मेरो प्रियहरू। शैतान त हारेको, शैतान हारेको, त्योसँग तपाईँलाई के डर भयो? आफ्नो जीवनलाई सही बनाउनुहोस्, बोलेरै बदल्नुहोस् आफ्नो जीवनलाई। जसरी परमेश्वरले बोलेर पृथ्वी बनाउनु हो, बोलेर आफ्नो जीवन बनाउनुहोस् आज। बोलेर, सही कुरा बोलेर। म गरिब छैन यीशुको नाममा, म धनी छु, कसले भने म गरिब छु? मेरो जीवनमा परमेश्वरको प्रशस्त काम हुन्छ, मेरो जीवनलाई परमेश्वरले सम्हाल्नु भएको छ, मेरो जीवनलाई परमेश्वरले नेक्स्ट लेभलमा लानुहुन्छ, म नेक्स्ट लेभलको व्यक्ति हो, म यो हो, म त्यो हो, म फलानु, म ढिस्कानु भन्दै आफ्नो जीवनलाई बेस्टभन्दा बेस्ट कुराले भर्नुहोस्। जब सही कुरा तपाईँको मुखबाट निस्किन्छ नि, त्यो वर्डले त्यहाँ काम गर्छ। झुक्केर पनि नचाहिने कुरा नगर्नुहोस्। के छ जिन्दगी? ठिकै छ भन्नु, राम्रो जिन्दगी पनि ठिकै हुन्छ। मलाई कसैले फोन गरेर सोध्दा, जय मसीह कस्तो हुनुहुन्छ? म त एकदमै आशिषित, म एकदमै नम्बर 1 फर्स्ट क्लास, प्रभुमा बेस्ट ब्लेस भएर अगाडि बढिरहेको छु, बेस्ट लाइफ जिइरहेको छु, खतरा आशिषित छु म। तपाईँ कस्तो हुनुहुन्छ? मेरो आन त्यसो जान्छ हो र हुन्छन्। किनभने प्रभु हामीसँग सही कुरो बोलिदिने हो क्या। बेस्टभन्दा बेस्ट हाम्रो लाइफ छ। हामी को भन्दा कम छौँ र? कोही भन्दा कम छैन। बेस्टभन्दा बेस्ट चिज हामीसँग छ, बेस्टभन्दा बेस्ट उत्तम कुरा हाम्रो जीवनमा परमेश्वरले ल्याउनु भएको छ। त्यो कुरालाई हामीले राख्नुपर्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, आफ्नो जिब्रोलाई सही गर्नुहोस्, सही बाटोमा हिँडाउनुहोस् आफ्नो जिब्रोलाई, ताकि ब्लेसिङ नेक्स्ट लेभलको हुन सकोस्, ताकि मान्छेले हेर्दा पनि ओहो यसको जीवन त आमो है। तपाईँको बिजनेस चलेको छैन, मेरो बिजनेस चलेन, चिन्ता लिने होइन, बोल्नुहोस् येशूको नाममा त यति चल्छ, यति चल्छ, यति चल्छ, यति चल्छ। ओहो, अरूको दिनमा 10,000 व्यापार हुँदा मेरो 3 गुणा बढी हुन्छ, 40,000 व्यापार हुन्छ येशूको नाममा। त्यस्तरी आफ्नो लाइफलाई दिनका दिन घोषणा गर्नु, आज गर्नु, भोलि गर्नु, पर्सि गर्नु, बोलेको बोले बोलेको बोले बोलेको एक दिन गर्नुहुन्छ त्यो कुरा। किनभने हाम्रो जिब्रोमा के छ? शक्ति छ, बाइबलले भन्छ है। त्यो कारणले आफ्नो जीवनलाई बनाउनको लागि सही कुरा बोल्ने। जबमा स्यालेरी बढिरहेको छैन, अब मेरो स्यालेरी बढ्छ। गभर्मेन्ट जब लाग्नु भएको छैन, अब मेरो गभर्मेन्ट जब लाउँछ। भिजा आइरहेको छैन, अब मेरो भिजा आउँछ। बिजनेस चलेको छैन, अब मेरो बिजनेस यस्तो चल्छ, मान्छे हेरे हेरे हुन्छन्। घोषणा गर्नुहोस्। बिमारी गएको छैन, अब बिमारी जान्छ यीशुको नाममा। बोल्ने पोजिटिभ कुरा। जिरो लेभलमा हुनुहुन्छ, अब मेरो जीवनमा केही हुन्छ, हाई लेभलको कुरा बोल्नुहोस्। आमेन। ताकि प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नु। आज हामी प्रार्थना जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरू हृदय खोलेर अनि प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ तपाईँले चाहिँ गर्नुहोला। पवित्र आत्माले हृदयमा हाल्नुहुन्छ भने तपाईँले हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ बेटी आफ्नो दशंशहरूद्वारा प्रभुलाई महिमा दिन तपाईँ सक्नुहुन्छ। पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने। अनि तपाईँहरूमध्ये यदि कोही प्रार्थना विषय राख्न चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। डाइरेक्ट फोन गरेर तपाईँ प्रेयर रिक्वेस्ट राख्न पनि सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। तपाईँको जीवनबाट समस्या आज गायब हुनेछ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। राइट now हर बिमारी नाश हुनलाई म प्रार्थना गर्छु। राखा ना रा ब्रा साक्रान्दा ला ब्रान्दो क्रो लो ब्रो जोरोन्दो लो ब्रो या ला बा खसा कथनामा जाओ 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 जाओ। हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, समस्याहरू जाओ प्रभु येशूको नाममा। जजना मलाई हेर्दै हुनुहुन्छ, जजना मलाई सुन्दै हुनुहुन्छ, अहिले आफ्नो बिमारीको स्थानमा हात राख्नु। शाखा राखा ना राबा गयो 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 लेखिएको छ। उहाँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ। उहाँको कोर्राको चोटद्वारा हामी निको भइसकेका छौँ। येशूको नाममा जाओ जाओ जाओ। शाखा राखे दे नियाला हसाका जाओ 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 जाओ। हर बिमारी फायर, बिमारी फायर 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 फक येशूको नाममा। हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी जाओ येशूको नाममा। पेट दुख्ने, ढाड दुख्ने जाओ येशूको नाममा। टाउको दुख्ने बिमारी जाओ, घाँटी दुख्ने जाओ, ओ दाँत दुख्ने बिमारी भाग येशूको नाममा। आँखाको धमिलापन, अन्धापन निस्कि येशूको नाममा। बहिरापन निस्कि येशूको नाममा। गुङ्गोपनको आत्मा भाग येशूको नाममा। लङ्गडापनको आत्मा निस्कि येशूको नाममा। व्हिलचेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन् येशूको नाममा। हर प्यारालाइज बिमारी फ्री येशूको नाममा। हर सुगर, हर थाइरोइड, हर कोलेस्ट्रोल, ओ येशूको नाममा हर ब्लड प्रेसर बिमारी जाओ प्रभु येशूको नाममा। हर किडनीको बिमारी जाओ येशूको नाममा। फोक्सोको इन्फेक्सन भाग येशूको नाममा। छाती दुख्ने बिमारी भाग येशूको नाममा। मुटुको बिमारी भाग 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 येशूको नाममा। पाटेघरमा भएको समस्या जाओ, पित्तथलीमा भएको समस्या जाओ, पत्थरी जाओ, फायर येशूको नाममा, फायर येशूको नाममा। ओ हर टन्सिल बिमारी जाओ, भाग येशूको नाममा। एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। ओ पत्थरी जाओ, पित्तथलीमा समस्या छ भाग येशूको नाममा। पाटेघरमा समस्या भाग, अल्सर बिमारी भाग, ग्यास्ट्रिकको बिमारी भाग भाग भाग, पिनासको बिमारी भाग येशूको नाममा। ओ यसै समय हर प्यारालाइसिस बिमारी भाग, भाँचेको हड्डी जोडियोस् येशूको नाममा। ब्लकेज नसा खुलिजा येशू मसीहको सामर्थ्य नाममा। राइट now देश विदेश जाने द्वारहरू खुलोस्, ओ भिजा लागोस् प्रभु। America, Australia, Canada, UK, England, Europe country, Japan, China, Korea, जहाँ जहाँको लागि एप्लाई गर्नुभएको छ प्रभु, ओ म प्रार्थना गर्छु हर कन्ट्रीको भिजा मिलोस् राइट now. Israel, हर कन्ट्रीको भिजा मिलेर be bless, be bless, be bless येशूको नाउँमा। PR, TRC, green कार्डको लागि एप्लाई गर्नुभएको छ, डकुमेन्ट्स लाइसेन्सको लागि एप्लाई गर्नुभएको छ, आज आशिषित भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु हर त्यो झुटो केस खतम होस् आज, फ्री झुटो केसबाट प्रभु येशूको नाममा म प्रार्थना गर्छु। डिप्रेसन भाग येशूको नाममा, एङ्जाइटी भाग येशूको नाममा, सपना नराम्रो नराम्रो देख्ने भाग येशूको नाममा, निन्द्रामा डिस्टर्ब गर्ने भाग येशूको नाममा। ओ निमोनिया जाओ येशूको नाममा, जन्डिस, मलेरिया, डेङ्गु भाग, टाइफाइड भाग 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 निस्की येशूको नाउँमा। ओ राइट now ज्वरो र खोकीहरू जाओ प्रभु येशू मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु गाँजा खाने, चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने सब बिमारीहरू जाओ निस्की, चल फ्री फ्री। दुष्ट आत्माहरू नशा गराउने जाओ येशूको नाउँमा। राइट now स्वर्गीय बुद्धिले भर्दछु मेरो प्रभु, उहाँहरूको छोराछोरीहरू स्वर्गीय बुद्धिले भरिउन्, पढाइमा टप गर्न सकुन्, प्रमोसन होस् मेरो परमेश्वर। जब गरिरहेछन् भने जबमा प्रमोसन होस्, स्यालेरीहरू बढेर उन्नति हुन सकोस् मेरो परमेश्वर, हर काममा सफलता मिलोस् प्रभु, म प्रार्थना गर्छु। ओ मेरो प्रभु आजको दिनदेखि प्रभु हरेकको जीवनमा तपाईँको ठुलो महिमामय काम प्रकट होस्, म प्रार्थना गर्छु येशूको नाममा। गुप्त अङ्गमयको बिमारी भाग येशूको नाममा, बाँझपन खतम भइजा येशूको नाममा। गर्भ खुलेर बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। गर्भमा भएको बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् प्रभु येशूको नाममा। महिनावारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने, फक फायर येशूको नाममा। हर ट्युमरको बिमारी जाओ येशूको नाममा। पागलपनको आत्मा निस्की चल भाग, फायर येशू मसीहको सामर्थ्य नाममा। लेखिएको छ प्रभु येशूको कोर्राको चोटले हामी निको भएका छौँ। हर बिमारी fire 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 fire. ओ काम्ने ढाल्ने छारे बिमारी, मिर्गी बिमारी चाल आउट यीशुको नाममा। मुटुको बिमारी भाग यीशुको नाममा। क्यान्सर बिमारी जाओ यीशुको नाममा। एचआइभी बिमारी जाओ यीशुको नाममा। एड्स बिमारी भाग यीशुको नाममा। किडनीको बिमारी भाग यीशुको नाममा। ओ टाइफोइडको बिमारी निस्की चाल, एपेन्डिक्सको बिमारी भाग, पिनासको बिमारी भाग यीशुको नाममा। पाइल्स बिमारी जाओ प्रभु येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनमा तपाईँको महिमामय कामहरू प्रकट हुनको लागि मेरो खुदा यसै समय be free in the name of Jesus. म प्रार्थना गर्छु मेरो प्रभु, हर एक शैतानको खेलहरू खत्तम होस्, गुप्ताङ्गमा भएको बिमारी फ्री आजाद भएर गवाईलाई सेयर गर्नुभएको होस् मेरो प्रभु, म प्रार्थना गर्छु। ओ फाल्तु कुराहरू हेर्ने, नराम्रा कुराहरू हेर्ने, ओ पापमय स्वभावहरू खत्तम हुनलाई आज्ञा गर्छु फायर येशूको नाममा। घर जग्गा जमिन गाडीहरू लिन खोज्दै हुनुहुन्छ प्रभु, आज आशिषित गर्छु मेरो प्रभु। स्वर्ग खोलेर उहाँहरूको जीवनमा तपाईँको ब्लेसिङ रिलिज होस्। व्यापार व्यवसाय चलेको छैन, चल्न सुरु होस् प्रभु येशूको नाममा। बी ब्लेस यीशुको नाममा म प्रार्थना गर्छु। फँसेको पछि चारैतिर आओस् मेरो प्रभु। हो ऋणमा हुनुहुन्छ, ऋणबाट आजाद भएर तपाईँको गवाही मेरो प्रभु उहाँहरूको जीवनमा प्रकट होस् म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो प्रार्थना सुन्नुभएको छ। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशू प्रभुलाई दिन्छु। चालिनु धन्यवाद, धन्यवाद। माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। यही वाट्सएपमा तपाईँ चाहिँ कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ अथवा तपाईँ चाहिँ फोन गरेर पनि गर्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि प्रभुको राज्यको लागि तपाईँलाई सहायता गर्ने इच्छा छ ई सेवामा भने यही नम्बरमा हाम्रो ई सेवा छ, यसमा पनि तपाईँ पठाउन सक्नुहुन्छ अथवा फोन गरेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। अनि प्रभुको राज्यको लागि हृदय खोल्न जरुरी छ। प्रार्थनामा पनि तपाईँ याद गर्नुहोला। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर पनि तपाईँ आएर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। जय मसीह।